अहिलेको संसार विज्ञान र प्रविधिमा अडिएको संसार हो। भौगोलिक हिसाबले पृथ्वी धेरै टाढा भए पनि विभिन्न सञ्चारका माध्यमहरू र विज्ञान र प्रविधिले गर्दा संसार साँगुरिएको छ। यो स्क्रिनमा देखिरहनु भएको एउटा आकृति, यो उपकरण एउटा बम ह्याकर अर्थात् बम ह्याकरको एक अंश हो। यसले मूलत आगो निकाल्ने काम गर्दछ, सलाई वा लाइटर सल्काउने काम गर्दछ यो प्रविधिले। यो प्रविधि मैले बडो मेहनतका साथमा डिजाइन गरेको छु। यसमा मैले केही पिनियनहरू लाग्छु, 3 भोल्ट मोटर सिस्टम लाग्छु यसमा, यो सिस्टममा है। यो सिस्टम यसले गर्दाखेरि यो सिस्टमले मूलत सलाई वा प्रज्वलनशील वस्तुलाई सक्रिय पार्ने काम गर्दछ। हेरौँ यो प्रविधिले कसरी सलाई वा लाइटर अर्थात् प्रज्वलनशील वस्तुलाई कसरी सक्रिय बनाउँछ, हेरौँ। हजुर, हेरौँ यो प्रविधिले कसरी आगो निकाल्छ र प्रज्वलनशील वस्तुलाई कसरी सक्रिय बनाउँछ, हेरौँ। हजुर, अहिले प्रक्रियामा छ अहिले। हजुर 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 हजुर, अहिले यहाँ आगो बालेको छ। यसरी यो प्रज्वलनशील वस्तुलाई यसले सल्काउने काम गर्दछ र यसमा मुख्यतः प्रज्वलनशील वस्तुहरू सहज तरिकाले सल्किने गर्छन् र हामीले विस्फोट अर्थात् हामीले डिस्पोज गर्न आँटेको बमलाई यो आगोद्वारा यो सिस्टम र यो प्रविधिले नियन्त्रण गर्ने गर्दछ। धन्यवाद। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। र हाम्रो जस्तो गरिब मुलुकमा पनि हामीले केही गर्न सक्छौँ र यो प्रविधिले केही जो एउटा मानव रहित भनौँ न, मानव सङ्कट, त्यो मानव जाँदाखेरि मानिस जाँदाखेरि सङ्कट हुने ठाउँमा पनि यो प्रविधिले जुनसुकै परिमाण र जुनसुकै सिस्टमका बमहरूलाई ह्याक गर्न सक्छ र डिस्पोज गर्न सक्छ। धन्यवाद।